Hello and namaste everyone. Welcome to the another episode of PEC Future Talk. Today I'm your host Rose Casey and we have our special and wonderful guest Miss Sanjita ma'am, who is also our director of Maharajganj branch. Today we're having a conversation regarding her experience in this field and how does she guide our students to reach for the better future. So first ma, hello, namaste Sanjita ma'am.
नमस्ते।
So can you please briefly introduce yourself and your professional journey with us?
नमस्ते, म सञ्जिता श्रेष्ठ, म प्रोफेसनल एजुकेसन कन्सल्टेन्सी महाराजगञ्ज ब्रान्चको डिरेक्टर हुँ। योभन्दा अगाडि चाहिँ 2 दशकभन्दा बढी मैले ब्याङ्किङ सेक्टरमा चाहिँ काम गरेको अनुभव छ र यो ब्याङ्किङ सेक्टरको करियरले मलाई फाइनेन्सियल प्लानिङ, रिस्क असेसमेन्ट र क्लाइन्ट पोर्टफोलियोमा बलियो बनायो। त्यसपछि चाहिँ मैले यो एजुकेसन कन्सल्टेन्सीमा चाहिँ ट्रान्जिसन गरेँ र त्यसपछि चाहिँ म स्टुडेन्टहरूलाई अब्रोड स्टडी जानलाई चाहिँ गाइड गर्दै आइरहेको छु।
सो हजुरको जर्नी इन्ट्रेस्टिङ रहेको रहेछ म्याम है। सो एजुकेसन फिल्डमा हजुरलाई चाहिँ कसरी आउनुभयो अनि हजुरको एक्सपिरियन्स चाहिँ कस्तो भइरहेको छ?
अनेस्टली भन्ने हो भए चाहिँ यो एउटा प्लान चाहिँ होइन, एउटा चाहिँ इन्ट्रेस्ट ड्रिभन हो होइन। सुरु अब ब्याङ्किङ सेक्टर पनि हेर्ने हो भए चाहिँ सर्भिस सेक्टर नै हो अनि एजुकेसन कन्सल्टेन्सी पनि सर्भिस सेक्टर नै हो, तर अलिकति कस्टमर पोर्टफोलियो चाहिँ फरक छ होइन। हामीले एजुकेसन सेक्टरमा चाहिँ अलिक यङ जेनेरेसनहरूसँग काम गर्छु होइन र अब ब्याङ्किङ सेक्टरमा यत्रो वर्ष काम गरिसकेपछि चाहिँ केही नयाँ प्रोडक्टिभ नयाँ नयाँ इन्डस्ट्रीमा काम गरौँ जस्तो फिलिङ आयो र त्यसपछि चाहिँ मैले सोचेँ कि why not work with young generation होइन, उनीहरूको माइन्डसेट बुझ्ने, उनीहरूलाई गाइड गर्ने र फ्युचरको लागि उनीहरूलाई चाहिँ कन्सल्ट गर्ने जस्तो भनेर सोचेँ र म त्यसपछि चाहिँ यो एजुकेसन कन्सल्टेन्सी चाहिँ सबैभन्दा गुड अपर्च्युनिटी जस्तो लाग्यो। त्यसको साथै अब एक्सपिरियन्सको कुरा गर्ने हो भए चाहिँ यो चाहिँ एक्सपिरियन्स is very dynamic होइन। यहाँ चाहिँ डिफ्रेन्ट खालको स्टुडेन्ट्सहरू आउँछन् र त्यो स्टुडेन्टहरूको कुरा बुझेर र युनिभर्सिटीहरूको कलेजको रिक्वायरमेन्ट अनुसार चाहिँ हामीले काम गर्नुपर्छ र सधैँ चाहिँ यो नयाँ नयाँ कुरा सिक्दै अगाडि बढ्दै जानुपर्छ र साँच्चीकै भन्ने हो भए चाहिँ ल यो इन्डस्ट्रीमा चाहिँ लर्निङ नेभर स्टप्स भने जस्तो हुन्छ।
सो हजुरको सुन्दाखेरि मैले के थाहा पाएँ भनेपछि हजुरले चाहिँ ब्याङ्करबाट अब्रड एजुकेसनमा हजुरले इन्ट्रेस्ट आफ्नो करियर पाथ नै चेन्ज गर्नुभएको रहेछ है। सो हजुरको यो करियर पाथमा चाहिँ हजुरले च्यालेन्जेस के के फेस गर्नुभयो है, अनि यसको हजुरले ओभरकम चाहिँ कसरी गर्न सक्नुभयो?
फिल्ड चेन्ज गर्दाखेरि एउटा इन्डस्ट्रीबाट अर्को नयाँ इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ अवश्य इन्डस्ट्रियल नलेजको ग्याप चाहिँ हुन्छ है। जस्तो यो इन्डस्ट्रीमा आउँदाखेरि हामीलाई चाहिँ अहिले भिजा प्रोसेसिङदेखि लिएर डकुमेन्टेसन र कन्ट्रीको रेगुलेसनहरू बुझ्नु थियो होइन। त्यसरी अब ब्याङ्किङ ब्याकग्राउन्ड भएकोले चाहिँ अब हाम्रो पहिल्यैदेखि डिसिप्लिन र अनि लर्निङ ह्याबिट डेभलप गरेकोले चाहिँ लर्निङ ह्याबिट डेभलप गरेँ र त्यसमा पनि अब इन्डस्ट्री एक्सपर्टसँग चाहिँ नेटवर्क राखेर चाहिँ बिस्तारै ग्रेजुअली चाहिँ यो च्यालेन्जेसहरूलाई मैले ओभरकम गर्दै गएँ।
नेपालको कन्टेक्स्टमा चाहिँ अब्रड स्टडिजले के कस्तो किसिमको चेन्जेसहरू ल्याउन सक्ला त? हजुरको भ्यूमा चाहिँ हजुरलाई चेन्जेसहरू चाहिँ के आउन सक्छ जस्तो छ?
नेपालको कन्टेक्स्टमा चाहिँ यो अब्रोड स्टडिजले चाहिँ यङ जेनेरेसनहरूको एक्सपोजर बढाउँछ होइन। ग्लोबल माइन्डसेट, स्किल डेभलपमेन्टदेखि लिएर उनीहरूलाई इन्डिपेन्डेन्स बन्न सिकाउँछ। यति मात्र होइन कि अहिले नेपालको इकोनोमीमा रेमिटेन्सले मात्र होइन, यो चाहिँ नलेज पनि ट्रान्सफर हुन्छ होइन। त्यसैले हामीले चाहिँ यसलाई एउटा गुड अपर्च्युनिटीको रूपमा लिनुपर्छ होइन, गुड अपर्च्युनिटीको रूपमा लिनुपर्छ, not as a brain drain.
So ma'am, अहिलेसम्मको हजुरको यो जर्नी एज अ काउन्सिलर हेर्दाखेरि यो कन्सल्टेन्सी सेक्टरमा नेपालमा के कस्तो भइरहेको छ जस्तो लाग्छ हजुरलाई in terms of, let's say, growth, challenges and opportunities?
अहिले नेपालको कन्टेक्समा यो एजुकेसन कन्सल्टेन्सी चाहिँ सिन्स 2020देखि चाहिँ होइन ग्रोथ भएको देखिन्छु होइन, सब्सटेन्सियल ग्रोथै भएको देखिन्छु होइन।
तर अब सब्सटेन्सियल ग्रोथ भएको देखिन्छु र यसको डिमान्ड पनि इन्क्रिज हुँदै गइरहेको छ। तर त्यसको सँगसँगै चाहिँ हाम्रो यो कम्पिटिसन पनि बढ्दै गएको छ। तर एउटा बिगेस्ट च्यालेन्ज चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँले च्यालेन्जको कुरा गर्नुभएकोमा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो यो मिसकम्युनिकेसन हुने पनि डर छ, होइन? यो मिसकम्युनिकेसनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ स्टुडेन्टहरूको फ्युचर नै बिग्रिने हो कि जस्तो पनि एउटा डर छ, होइन? अनि अपर्च्युनिटी हेर्ने हो भए चाहिँ यसमा चाहिँ ह्युज अपर्च्युनिटी छ यो सेक्टरमा।
सो स्टुडेन्ट्सहरूकै हामी कुरा गरौँ, होइन? स्टुडेन्ट्सहरूलाई हजुरलाई गाइड गर्दाखेरि चाहिँ हजुरलाई कुन चाहिँ मोमेन्टमा चाहिँ you feel really good हुन्छ नि, जस्तो कुन चाहिँ मोमेन्टले चाहिँ this is worth it जस्तो फिलिङ आउँछ हजुरलाई?
अब स्टुडेन्ट एकचोटि आफूसँग आएर काउन्सिलिङ स्टार्ट गरिसकेपछि हाम्रो गाइडेन्समा गरेको इच एन्ड एभ्री स्टेप्सहरू, जस्तै उनीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टमा राम्रो मार्क्स ल्याउँदाखेरि, होइन, राम्रो मार्क्स ल्याउँदाखेरि र कलेजको इन्टरभ्यूमा पास हुँदाखेरि, होइन, हामीलाई खुसी लाग्छ। तर सबैभन्दा खुसी चाहिँ त्यो त्यति बेला लाग्छ जब स्टुडेन्टको भिसा अप्रुभड हुन्छ, होइन, र स्टुडेन्टहरू चाहिँ युनिभर्सिटीमा कन्फिडेन्स साथ आफ्नो सपना बोकेर, होइन, गएको देख्दाखेरि खुसी लाग्छ। र त्यति मात्र नभइकन अब विदेश गइसकेपछि पनि अब हामीसँग कन्ट्याक्टमा बसिरहन्छ, होइन? अनि उनीहरूको प्रोग्रेस सुन्दाखेरि चाहिँ निकै रमाइलो लाग्छ। र त्यो बाहेक पनि अब प्यारेन्ट्सहरू पनि खुसी भएर राम्रो गरिरहेछन्, होइन, मेरो छोराछोरीले र स्टुडेन्टहरूले पनि मैले राम्रो गरिरहेको छु यहाँ, I'm happy, होइन, I'm satisfied, happy, मैले चुज गरेको कलेज कोर्सहरूसँग भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने yes, this is worth it जस्तो लाग्छ।
सो हजुरलाई म्याम कतिको रिस्पोन्सिबिलिटी फिल हुन्छ when यो स्टुडेन्टको future lies on your guidance and on your hands?
यो इन्डस्ट्रीमा छिरेपछि चाहिँ एकदम हाई रेस्पोन्सिबिलिटी छ जस्तो लाग्छ, किनभने स्टुडेन्टको फ्युचर, स्टुडेन्टको इन्भेस्टमेन्ट र उहाँहरूको फ्यामिलीको एक्सपेक्टेसन यसमा अट्याच्ड हुन्छ, होइन? त्यसैले हामीले अब स्टुडेन्टसँग बसेर अगाडि बढ्दाखेरि, होइन, प्रोसेसमा अगाडि बढ्दाखेरि चाहिँ इच एन्ड एभ्री स्टेप्समा चाहिँ करेक्ट डिसिजन गर्न एकदम जरुरी छ।
So what are the most common concerns and confusion that students and parents bring up to you?
स्टुडेन्टहरू आउँदाखेरि धेरै क्वेसन र कन्सर्न्सहरू लिएर आएको हुन्छन् है। जस्तै अहिले अब स्टडी डेस्टिनेसनहरू पनि धेरै छन्, होइन? त्यस्तै गरेर युनिभर्सिटिजहरू पनि कुन जाने भनेर उनीहरू कन्फ्युज हुन्छ, प्लस कोर्स के गर्ने भन्ने जस्तो कन्फ्युजन चाहिँ उनीहरू भइ नै रहेको छैन, भइ नै रहेको हुन्छ, होइन? त्यस्तै गर्दाखेरि अब उनीहरू चाहिँ अरू कन्फ्युज हुने कुराहरू चाहिँ फाइनेन्सियल प्लानिङमा हो, होइन, फाइनेन्सियल प्लानिङमा हो। अब फाइनेन्सियल रिक्वायरमेन्ट के छ भनेर उनीहरू त्यति अवेर भएको हुँदैन, होइन? अनि त्यसपछि चाहिँ अब मैले अघि भने जस्तै उनीहरूले चाहिँ right university, right course decide गर्यो कि गरेन भनेर चाहिँ कन्सर्न भइ नै रहेको हुन्छन्, होइन? लास्टमा चाहिँ अब करियर अपर्च्युनिटी के छ, होइन, करियर अपर्च्युनिटी के छ उनीहरूले पढेको कोर्समा, करियर अपर्च्युनिटी खालि आफ्नो देशमा मात्र होइन, अब विदेशको प्लेटफर्ममा पनि कस्तो छ भनेर चाहिँ उनीहरू कन्सर्नै देखिन्छ।
सो कम्पेरिजनमा हेर्दाखेरि चाहिँ अहिलेको स्टुडेन्टहरू चाहिँ कतिको अवेर छन् कम्पेयर टु पुरानो स्टुडेन्ट्सहरू, अनि यसमा चाहिँ हजुरले के फरक देख्नु भएको छ?
अब अहिलेको स्टुडेन्टहरू हेर्ने हो भने चाहिँ कम्पेरिटिभली उनीहरू चाहिँ धेरै अवेर छन्, किनभने अहिले इन्टरनेट एक्सेसले गर्दाखेरि, होइन, इन्टरनेट एक्सेसले गर्दाखेरि चाहिँ उनीहरूले रिसर्च गरेर आएको हुन्छन्। तर अब त्यो भन्दैमा पनि दुई टाइपको स्टुडेन्टहरू हुन्छन्। कतिजना चाहिँ रिसर्च गरेर बुझेर कलेज, युनिभर्सिटी र कन्ट्री खोजेर आएको हुन्छन्, होइन? अनि they know what they want भनेर, होइन? उनीहरूलाई पनि अब कहिलेकाहीँ उनीहरूले चाहिँ उनीहरू ओभर कन्फिडेन्स हुन्छन्, होइन? ओभर कन्फिडेन्स हुन्छ र मिसइन्फर्मेसन पनि हुन्छ, होइन? अब त्यसलाई चाहिँ हामीले अब राम्रो प्रपर गाइडेन्स लिएर अगाडि बढ्छु, होइन? त्यस्तै गरेर अब कोही स्टुडेन्टहरू चाहिँ केही इन्फर्मेसन हुँदैन, होइन, they totally rely on consultancy, होइन? त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ हामीले उनीहरूको इन्ट्रेस्ट बुझेर, होइन, उनीहरूलाई पनि रिसर्च गराएर, होइन, उनीहरूलाई मिल्ने कोर्स, होइन, कन्ट्री र कलेज खोजेर चाहिँ अगाडि बढाउनु चाहिँ हाम्रो जिम्मा हो।
सो टकिङ अबाउट हजुरले स्टुडेन्ट गाइडेन्स एन्ड ह्याबिटको बारेमा कुरा गर्नुभयो, so what are the common mistakes that a student does while planning for abroad studies?
स्टुडेन्टहरू आउँदाखेरि चाहिँ अहिले कमन मिस्टेकहरू गर्ने भन्ने चाहिँ उनीहरू ट्रेन्ड फलो गर्ने, होइन? जस्तै अब उनीहरूको साथीभाइहरू, होइन, कुनै देश गएको छ भए बुझ्दै नबुझिकन त्यही देशको लागि अप्लाई गर्छु, होइन? आफ्नो इन्ट्रेस्टै नबुझिकन, होइन, इन्ट्रेस्ट र फ्युचर प्रस्पेक्ट नबुझिकन त्यही देशमा अप्लाई गर्ने भन्छन्, होइन? त्यस्तै गरी चाहिँ अर्को चाहिँ उनीहरूले प्रपर रिसर्च गरेर आएको हुँदैनन्, होइन? प्रपर रिसर्च गरेर आएको हुँदैनन्। आउनु अगाडि चाहिँ अब हामी के भन्छु भने स्टुडेन्टहरूले आफ्नो साइडबाट पनि एकचोटि रिसर्च गर्नुपर्छ। कुनै एउटा पर्टिकुलर कन्ट्री जाने हो भए उनीहरूलाई थाहा हुनु पऱ्यो त्यो कन्ट्री किन जान लागेको, होइन, किन त्यो स्टडी डेस्टिनेसन बनाएको हो। कन्ट्री मात्र नभइकन कलेज चुज गर्छन्, होइन? कलेज चुज गर्दाखेरि त्यो कलेज पनि किन चुज गरेको हो, होइन? र उसको कोर्स अफ स्टडी, होइन, कोर्स अफ स्टडी पनि उसले बुझ्नु पर्यो, होइन? उसको इन्ट्रेस्ट के छ त्यो अनुसार चाहिँ उसले प्रोग्राम कोर्स चुज गर्नु पर्यो, होइन? त्यो एउटा भयो। त्यसपछि चाहिँ अर्को ट्रेन्ड चाहिँ स्टुडेन्टहरूले डकुमेन्टेसन चाहिँ एकदम केयरलेसली बनाउँछन्, होइन? अब लास्ट मिनट डकुमेन्टेसन बनाउँदाखेरि चाहिँ छुट्ने डर हुन्छ, होइन? छुट्ने डर हुन्छ। अनि त्यसले लास्ट मोमेन्टमा काम गर्दै गयो भने चाहिँ हामीले एउटा कस्तो हुन्छ भने स्कलरसिपको डेडलाइन मिस गर्ने पनि चान्सेस हुन्छ, होइन? है, त्यो भयो। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अब कोर्सको चोइस पनि कम हुँदै आउँछ लास्ट मोमेन्टमा गर्दाखेरि, होइन? त्यही गरेर अब फिसमा पनि अलिक फरक पर्छ, होइन? र त्यति मात्र नभइकन चाहिँ उनीहरूले चाहिँ अब डेडलाइन पनि मिस गर्ने र जसले गर्दा चाहिँ उनीहरूको ग्याप इयर हुने डर हुन्छ, होइन? अनि लास्ट not the list, अनि उनीहरूले चाहिँ इङ्ग्लिस प्रिपरेसन टेस्ट पनि अलि लाइटली लिन्छ, होइन? Which is very important, होइन, कलेज एडमिसनको लागि।
सो यो कन्सल्टेन्सी फिल्डमा चाहिँ ट्रस्ट बिल्ड गर्नको लागि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के होला?
कन्सल्टेन्सीमा चाहिँ ट्रस्ट बिल्ड गर्नलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अनेस्टी र ट्रान्सपेरेन्सी हो, होइन? फल्स इन्फर्मेसन दिनु हुँदैन, होइन? अनि रियलिस्टिक गाइडेन्स दिएर चाहिँ स्टुडेन्टहरूलाई अगाडि अगाडि बढाउनुपर्छ, होइन? त्यसको साथै अब कुनै अब पोलिसिजहरू, कलेजको रुल्सहरू चेन्ज भइरहेको हुन्छ, होइन? स्टुडेन्टहरूलाई चाहिँ यसको टाइमली जानकारी चाहिँ दिनुपर्छ।
So what are the trends that you are currently seeing in students while they're applying for abroad?
अहिलेको ट्रेन्ड्स भन्ने हो भए चाहिँ स्टुडेन्टहरू बिग फोर कन्ट्रिजहरू चाहिँ हाई डिमान्ड छ, जस्तै युके, अस्ट्रेलिया, युएसए, क्यानाडा। यो चाहिँ अब इङ्ग्लिस स्पिकिङ कन्ट्री पनि भयो, होइन? त्यो बाहेक चाहिँ अहिले पपुलर डेस्टिनेसन पपुलर अरू पपुलर डेस्टिनेसनहरू चाहिँ थाइल्यान्ड, जर्मनी र निदरल्यान्ड भएको छ, होइन? स्टुडेन्टहरूले चाहिँ अहिले स्किल बेस्ड एजुकेसनको ट्रेन्ड छ, होइन? उनीहरूले चाहिँ ट्रेडिसनल एजुकेसनसँगै काम गरेर पनि अलिकति एक्सपिरियन्स गेन गर्न पाऊँ भन्ने छ, होइन? र अर्को चाहिँ student are more focused on career outcome rather than just getting a general degree भने जस्तो छ कि।
ओके, सो म्याम, यो फिल्डमा एथिकल गाइडेन्सको रोल चाहिँ कति इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई?
यो फिल्डमा चाहिँ ethical guidance is very important, किनभने अनएथिकल गाइडेन्सले गर्दाखेरि चाहिँ उनीहरूको करियर बिग्रिने डर हुन्छ, होइन? त्यसैले एथिकल गाइडेन्स चाहिँ is the backbone of this profession नै हो।
So thank you so much, ma'am. So the final and last question, हजुरले चाहिँ स्टुडेन्ट्स र प्यारेन्ट्सहरूको लागि चाहिँ एउटा के स्ट्रङ मेसेज दिन सक्नुहुन्छ, जसरी चाहिँ उहाँलाई चाहिँ अब्रडको लागि फर स्टुडेन्ट भिजाको लागि अप्लाई गर्दा सजिलो हुन्छ?
अब्रड स्टडी भनेको एउटा ठुलो डिसिजन हो, होइन? फाइनेन्सियली, इमोसनली, एकाडेमिकली, होइन? त्यसैले चाहिँ म के रिक्वेस्ट गर्छु भने प्यारेन्ट्सहरू आफ्नो साइडबाट पनि एउटा रिसर्च गरेर आउनुहोस्, होइन? त्यति मात्र नभइकन चाहिँ स्टुडेन्टहरू पनि के पढ्न मन छ आफूलाई, आफ्नो इन्ट्रेस्ट अनुसार, होइन, कुन देश जानलाई ठिक होला, होइन, कुन कलेजमा अप्लाई गर्दा ठिक होला र कुन कोर्स पढ्दा ठिक होला भनेर चाहिँ आफ्नो साइडबाट पनि रिसर्च गरेर आउनुहोस्, होइन, भन्न चाहन्छु र राइट कन्सल्टेन्सी चुज गर्नुहोला। हामी प्रोफेसनल एजुकेसन कन्सल्टेन्सी 30 वर्षभन्दा बढी चाहिँ स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्दै आइरहेको छु। यदि तपाईँहरू पनि कतै नजिक हुनुहुन्छ भए हामीलाई सम्झिनुहोस्, professional education consultancy.
So thank you so much, Sanjita ma'am, for giving us this wonderful advice and sharing us your journey with us. I hope all of our viewers will take your advice seriously and proceed to a better country according to their interest. So if you viewers are planning to study abroad, please do contact us at Professional Education Consultancy. And if you're near in हाम्रो जुन पनि ब्रान्चेसको नजिक हुनुहुन्छ, जस्तो हाम्रो इन भ्याली नै हाम्रो अफकोर्स न्यू बानेश्वर, ओल्ड बानेश्वर, हाम्रो of course beautiful Maharajganj branch, Kumaripati branch छ। वेयरएज हजुर आउट अफ भ्याली हुनुहुन्छ भने we have our offices in Pokhara, Butwal and Chitwan. So please do visit us and feel free to contact us if you have any other query related to abroad studies.